नि केही उनका पार्टीमा गएलान् होला, रेखा थापा हुनुहुन्छ, त्यसले पुगेन होला।
रेखा थापा हुनुहुन्छ नि।
र हामीसँग हुँदाखेरि ज्ञानेन्द्र शाही फेरि तिब्बतका पैसा लिएर आउनुहुन्थ्यो।
ज्ञानेन्द्र शाहीले घुमाएर सुझाव दिनुभयो, बरु फिल्म खेल्न बेस, राजनीति गर्न बेस छैन भनेर।
अब त्यो राम्रो हुन्छ, किनभने यहाँ त यस्तै चटकदारको खेल हुन्छ, नाटक चल्छ। तर राजनीतिमा चाहिँ यस्ता चटकदारबाट धेरै धोका पाए। के हामीसित गणतन्त्रवादी भएर नेपालका लागि नेपाली अभियान हुँदा हिँडेका मान्छे अहिले राजावादी पार्टीमा पुगेका छन्।
नामै तोकिदिनु न ज्ञानेन्द्र शाही।
बुझिहाल्छ नेपाली जनताले। आयो धर्म, आए राजा, यो फर्मुलाले राजा र धर्म ल्याउने बाटो देखाइदिने। यी पार्टीमा त जम्मै अपराधी छन्। त्यो अपराधी जत्थामा बिचरा अपराध नगरेका हिरोनी हिरो, अब त्यो फोहोर पोखरीमा यिनीहरू पनि हात हाल्न गए। 17,000 मान्छे मारेको ती हिरो हिरोनीले पनि जिम्मा दिनु पर्यो। टाउको काटेको त्यस्ता पार्टीमा गएका टाउको काटेको औचित्य प्रमाणित हुनु पर्यो। यो बारम्बार रङ अनुसारको बदल्ने, रुखको रङ अनुसार बदल्ने छेपाराहरू जसको कारणले हामी नेपाली यस्तो हुँदैछौँ। खसीको टाउको राखेर कुकुरको बासु बेच्ने अहिले सबभन्दा प्रिय यही संसदीय व्यवस्था भएको छ। ती जो एमालेमा पुगेकी कलाकार के भनेर आउनुभयो
कोही कोही त मेयरको टिकट पाइन्छ भनेर गएको थियो।
होला। र राजेन्द्र लिङ्गदेललाई म भन्छु, केपी शर्मा ओलीले नागरिकताको परिपत्रबाट नागरिकता बाँड्दा राजेन्द्र लिङ्गदेलजी संसदै हुनुहुन्थ्यो होला। तपाईँका मुखमा कसले पट्टी लगाइदिएको थियो?
कमल थापा टडकमा हिँडेर 23-24 सिट ल्याए, अब राजेन्द्र लिङ्गदेन फेरि टडकमा हिँड्छन्, अर्कोचोटि फेरि अर्को हिँड्छ, तपाईँहरू भन्नु
होइन, अब त्यो त त्यही समस्या भयो नि त। हामी समस्या के हो भने अहिले नेपालमा ठुल्ठुला नेता, ठुल्ठुला पार्टीका कस्ता मान्छे छन्? 17,000 मान्छे मार्ने, दिउँसै बस पड्काएर मान्छे मार्ने, सुतेका ठाउँमा टाउको काट्ने, ललिता निवासको 143 रोपनी जग्गा खाने, भ्रष्टाचारीलाई भोट नदिनु होला, भ्रष्टाचारीलाई संरक्षण गर्ने पार्टीलाई भोट नदिनु होला। अरू कोही त्यस्तो बहादुर छ भने आउनुहोस्, म त्यसको खुट्टा मोल्न तयार छु, त्यसको पिउन हुन तयार छु। तर भदौको च्याउ जस्तो फुत्रुक्क उफ्रेर त्यो च्याउ सीमित हुन्छ। बाबुराम त प्रधानमन्त्रीबाट मेयरतिर जानेछन्, अब केही समयपछि पिउनमा जान्छन् उनी, उनको हैसियत त्यति हो।
यहाँ अहिले सक्रिय हुनुभएको छ। जसरी विद्वान वर्गहरू, पढे लेखेका युवाहरू आउनु पर्यो पार्टीमा भनेर आह्वान गरिरहँदाखेरि यतिखेर अन्य पार्टीहरू, तपाईँहरू बाहेक अरू पार्टीहरू जुन ठुला दल भनिन्छ, एमाले, माओवादी, काङ्ग्रेसमा अहिले प्रवेश हुनेको लहर देख्नु भएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब पहिलो योभन्दा केही समय अगाडि तिनवटा पार्टीले अधिवेशन गरे। उनीहरूले सार्वजनिक रूपमा गरेको सदस्यताको तथ्याङ्क हेर्दा 7-8 लाख, 7-8 लाख तथ्याङ्क थियो। एभरेजमा 8 लाख भनौँ, 8 तिया 24। अहिले तिनवटा पार्टी 24 लाख भनेको नेपालको जनसङ्ख्याको 8%, 8% मान्छे मात्रै यो पार्टी सिस्टमभित्र रहेछन्। पार्टी त्योभन्दा बाहेक 92% मान्छे यी दलभन्दा बाहिर छन्। अब केही कलाकार आउनु, केही मान्छे आउनु, अब राजनीतिमा यी पार्टीलाई सिद्धान्त सकियो। हिजो गरिब वर्गको शासन, सिङ्गापुर बनाइदिन्छु, सबलाई रोजगार दिन्छु, 20,000 मेगावाट बिजुली बनाइदिन्छु, नेपाल अमेरिका र सिङ्गापुर जस्तो बनाइदिन्छु भन्ने सिद्धिए। अब उहाँले चटकदार गर्नका लागि चटके हिरो हिरोइनी पऱ्यो। गाउँ गाउँमा हेर्नुहोस् त, यी पार्टीको हैसियत हेर्नुहोस् त। अहिले अब देखाइदिन्छ नि नेपाली जनताले, यदि नेपाली जनता वास्तवमा सार्वभौम भएका छन् भने। त्यसैले यसमा हामीलाई केही चिन्ता छैन। यी पार्टीमा त जम्मै अपराधी छन्। त्यो अपराधी जत्थामा बिचरा अपराध नगरेका हिरोनी हिरो, अब त्यो फोहोर पोखरीमा यिनीहरू पनि हात हाल्न गए। त्यो पोखरीको फोहोर त यिनीहरूलाई पनि लाग्छ, त्यसको जिम्मा यिनीहरूले पनि लिनुपर्छ। 17,000 मान्छे मारेको ती हिरो हिरोनीले पनि जिम्मा दिनु पर्यो। टाउको काटेको त्यस्ता पार्टीमा गएका टाउको काटेको औचित्य प्रमाणित हुनु पर्यो। भयो त केही भएन।
त्यसमा पनि हिरो हिरोइनी कस्ता रहेछन् त भन्दाखेरि हिजो बाबुराम पार्टीमा गएका, बाबुरामको हालत हेर्नुहोस् त, 50-60 हजार लङ्गशालामा पार्टी उद्घाटन गर्दा थियो, हरेक पेज पत्रिका काठमाडौँबाट निस्किनेको फर्स्ट पेजमा विज्ञापन थियो। अहिले बाबुराम प्रधानमन्त्रीबाट छोडेर मेयरतिर झरेछन्, त्यो पनि काठमाडौँ त उठ्न पाउँदैन होला, गोर्खा जानुपर्छ।
भनेपछि अब तपाईँहरूको सङ्ख्यात्मक रूपमा तपाईँहरूले कति अपेक्षा गर्नुभएको छ?
होइन, हामीहरूको अहिले हामीहरूले 40 जिल्लामा जिल्ला समिति छोटो समय निर्वाचन आयोगले म्याद दिएको बेलामा 40वटा जिल्लामा जिल्ला समिति गठन आधिकारिक रूपमा पायो। हामीहरूसित 75 जिल्लामा सङ्गठन छ। अहिले दैनिक रूपमा हामीहरूले चाहिँ तपाईँको यति बढी मान्छे म तपाईँको पार्टीमा लाग्छु, तपाईँहरूले मात्रै यो देश जोगाउन सक्नुहुन्छ, तपाईँले मात्रै अहिले मात्रै मैले नगरे भए यो देशमा नेपाली भन्दा विदेशी बहुमत भइसक्थे। एक दर्जन त मैले नागरिकता बाँड्ने रोकेको छु, अहिले पनि रोकेका छन्। र राजेन्द्र लिङ्गदेनलाई म भन्छु, केपी शर्मा ओलीले नागरिकताको परिपत्रबाट नागरिकता बाँड्दा राजेन्द्र लिङ्गदेनजी संसदै हुनुहुन्थ्यो होला, तपाईँका मुखमा कसले पट्टी लगाइदिएको थियो त्यसको पनि अब नेपाली जनताले जवाब दिनुपर्छ। कुरा त राम्रै गर्नुहुन्छ अहिले, अब उहाँले के भन्नुपर्छ भने मैले योभन्दा अगाडि जे जे गल्ती गरेँ त्यो गल्ती अब म क्षमा चाहन्छु नेपाली जनतासँग, आइन्दा म यस्तो काम गर्दिनँ। अघि नै मैले भने रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ कि भन्ने हामीहरूले अपेक्षा गरेका छौँ, तर हेर्दै जाउँ र मानिस नेपाली जनताले इतिहास हेरिदिनु होला है, वर्तमान नहेरिदिनु होला। के हामीसित गणतन्त्रवादी भएर नेपालका लागि नेपाली अभियान हुँदा हिँडेका मान्छे अहिले राजावादी पार्टीमा पुगेका छन्।
नामै तोकिदिनु न ज्ञानेन्द्र शाही।
बुझिहाल्छ नेपाली जनताले। यो बारम्बार रङ अनुसारको बदल्ने, रुखको रङ अनुसार बदल्ने छेपाराहरू जसको कारणले हामी नेपाली यस्तो हुँदैछौँ। संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मार्ने भन्ने के यो संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको बासु बेच्ने। अहिले सबभन्दा प्रिय यही संसदीय व्यवस्था भएको छ। एमसिसी पास गर्दा के भने गठबन्धन टुट्थो, सभामुखको जागिर जान्थो। भोलि एक दिन के भनिदिन्छन्, गठबन्धन टुट्थो, सभामुखको जागिर जान्थो, त्यसैले हामीहरूले सिक्किम बनाउने प्रस्ताव पास गरिदिएका हुन्। त्यसमा पनि हामी ताली बजाउँछौँ। त्यसैले तर नेपाली जनताले ती पार्टीलाई सजाय गरिसके। पहिलो संविधान सभामा 2/3 थियो, अहिले बालकोट र बालुवाटार टोकरी बटुको थापेर मेरो ज्यान जोगाइदेऊ भनेर हिँडेका छन्। सजाय गरिसके। कमल थापाले धोका दिएको सजाय जिरो बनाइदिए। नेपाली जनतालाई ढाँट्छु, धोका दिन्छु र झुटकुरो गर्छु भन्ने कसैले हिँड्छ भने त्यो स्थायी हुँदैन। नेपाली जनता सचेत भइसकेका छन् र योभन्दा बढी सचेत हुनका लागि म आग्रह गर्छु।
भनेपछि राजेन्द्र लिङ्गदेनबाट पार लाग्दैन।
उनले पूर्व गल्ती सच्याए, मबाट पूर्व गल्ती जे भए भयो आइन्दा यस्तो गर्दिनँ भनेर कबुल गरे भने। र अर्को एउटा हुन्छ, एक्लै हिँडेर तपाईँ पुग्नुहुन्न, साथ चाहिँ छ। यही पाँचवटा हिँडिराखेका छन्, त्यो त उहाँको बाध्यता होला, कोही त्यस्तो चटकदार फेला परेन।
ज्ञानेन्द्र शाही बोकेर हिँडिरहेको छ,
शर्मिला के अरे हिरोइनी छन् नि केही, उनका पार्टीमा गलन होला, रेखा थापा हुनुहुन्छ त्यसले पुगेन होला।
रेखा थापा हुनुहुन्छ नि,
र हामीसँग हुँदाखेरि ज्ञानेन्द्र शाही फेरि तिब्बतका पैसा लिएर आउनुहुन्थ्यो हामीहरूलाई। फेरि तिब्बतबाट असर पर्ने मान्छेले कम्प्लेन गरेका छ।
तपाईँले लिन मान्नु भएन भनेपछि
अब यस्तै चटकदार लिएर हिँड्नुहुन्छ, अरू चटकदारले भोगिराखेका छन्, तर कहिलेकाहीँ चटकदार पनि चाहिन्छ। तर के हो भने ती चटकदारकै भरमा पर्नुभयो भने हामीहरूलाई जस्तै भड्कारामा हाल्छन्।
ज्ञानेन्द्र शाहीलाई घुमाएर सुझाव दिनुभयो बरु फिल्म खेल्न बेस, राजनीति गर्न बेस छैन भनेर।
अब त्यो राम्रो हुन्छ, किनभने यहाँ त यस्तै चटकदारको खेल हुन्छ, नाटक चल्छ। तर राजनीतिमा चाहिँ यस्ता चटकदारबाट धेरै धोका पाए नेपाली। अब चटकदारबाट धोका पाउँदैन। अब इतिहास हेरिदिनुहोस् है, राम्रो बोलेको, राम्रो गरेको, मान्छे मारेको, भ्रष्टाचार गरेको, यसलाई जुन देशमा योग्यता हुन्छ बोलीका भरमा नझुक्किनु होला, कामको आधार लिनु होला।
भनेपछि यो तपाईँले यो कलाकारहरू अरू पार्टीमा जाँदाखेरि तपाईँले उठाएको प्रश्न चिन्ह र त्यस्तै अरू कलाकारहरू तपाईँकोमा आउँदाखेरि तपाईँहरूले सम्मान त गर्नु पर्यो।
होइन, हाम्रा कलाकार र उनीहरूको कलाकारमा फरक छ। हामीमा आएका कलाकार प्रतिबद्ध सहित आएका छन्, देशभक्तिपूर्ण आएका छन्, हाम्रो सिद्धान्तमा आएका छन्। ती जो एमालेमा पुगेकी कलाकार के भनेर आउनुभयो
कोही कोही त मेयरको टिकट पाइन्छ भनेर गएको अरे।
होला? के हुन्छ त मेयरले? विद्यासुन्दरले टिकट पाए, के भयो? कतिवटा मेट्रो चले? एउटा यो व्यवस्थाले फोहोर राख्ने ठाउँ बनाउन सक्दैन। 46 सालदेखिको मेलम्चीको पानी आउँदैन। हामी यिनै नेतालाई, यिनै पार्टीलाई भोट हाल्छौँ, हामीसित विवेक छ? हेर्नुहोस् त, जुन देशमा योग्यता अपराध हुन्छ त्यो देशमा योग्यता जतिमा योग्य मान्छे जति देश छोडेर जानुपर्छ। युनिभर्सिटीमा योग्य मान्छेले जागिर पाउँदैन, पार्टीका क्याडर हुनुपर्छ। जुन देशमा अपराधी बस्ने देश भयो, यो अपराधीले शासन गर्ने देश भयो, हामी यसलाई परिवर्तन गर्न चाहन्छौँ र जनतालाई झुक्क्याउने व्यवस्था भयो। एक दिन तर राणाले पनि हिसाब नबुझाइ जान पाएनन्। एक एक नेपाली जनताले हिसाब लिन्छन्, तर जनता मासु चिउरा र रक्सीमा बिक्नु भएन। त्यति भइदियो भने पुग्छ। विवेक प्रयोग गर्नुहोस्, आफूले लिनुहोस् न शासन सत्ता, के कमी हुन्छ? अपराध नगर्ने मान्छे राजनीतिमा आउन सक्दैन, योग्यता भएको प्रोफेसर आउन सक्दैन, हिजो सेनामा भएको जर्नेल आउन सक्दैन। त्यसैले हामी के भन्छौँ भने योग्य मान्छे राजनीतिमा आउनु पर्यो। बासमती धानको बिउ रोपौँ, कोदो उखेरौँ, फ्याँकौँ, हाम्रो अभियान यही हो।
भनेपछि अब अहिलेको जति नै यो 30 वर्ष यता जति नै चुनावहरू आए गए, धेरै तपाईँहरू जस्ता पार्टी अगाडि आए, फेरि हराए, विलय भए, कुनै समाहित भएर गइसके, र पनि अन्तमा आएर भोट हाल्ने त कि रुख कि सूर्य नै भन्ने जुन शैली छ, यसलाई चिर्नको लागि तपाईँहरूले कस्तो अभियान चाल्नु?
होइन, हामी यही चिर्नलाई हामी अभियान गऱ्यौँ। रुख र सूर्यमा भोट हाल्नु के पाउनुभयो? हँसिया तोडामा पनि हाल्नुभएको थियो, सिङ्गापुर भयो। रुखले के गरौँ? जङ्गलै सिद्ध्याइदियो, अब देश सिद्ध्याइदिँदैछ। अब युक्रेन हुँदैछ, तपाईँका घर युक्रेनमा देख्नुभयो नि ध्वस्त भएको, यहाँ पनि ध्वस्त हुन्छ। यो देश रहेन भने धनीमानीका पैसा खरानी हुन्छ। आउनुहोस् देश जोगाउँ, हामी गर्छौँ यो काम। र नक्कलीदेखि सावधान भन्छौँ हामी। इतिहास हेर्नुहोस् है, इतिहास नहेरिकन चटक्ता चटके देखाइहाल्छ। उति टुडी खेल्न जानुहोस् त, कस्ता चटके दिन्छन्, एकैछिनमा मरेका मान्छेलाई जिउँदो बनाइदिन्छ, हो कि जस्तो बनाउँछ, तर यथार्थ त होइन नि। त्यसैले म के भन्छु भने चटकेबाट हामी समस्यामा आयौँ। तपाईँले भने जस्तो छैन। त्यसो भए त दुई तिहाई माओवादीले सधैँ पाउँथ्यो नि त। अहिले कहाँ छ माओवादी? काङ्ग्रेस कहाँ छ? 5वटा दल मिलेर चुनाव लड्नुपर्ने हो। काङ्ग्रेसको कहाँ छ हालत? त्यो बुझेको छैन नि यिनीहरूले। हाम्रो विरुद्धमा छन् है। अब नै अपराधी मान्छे ल्याएर भए पनि भोट त लिएर सत्तामा त बसिराख्नु पर्यो, युक्रेन त बनाइदिनु पर्यो नि। हामी के भन्छौँ भने निकट भविष्यमा यो देश युक्रेन हुँदैछ, ट्याक्कै फोटोकपी मिल्दैछ। हेर्नुहोस्, युक्रेन भनेको रुसको छिमेकी, ए मेरो छिमेकी हौ, मै तिमीलाई सहयोग गर्छु, यो नेटोको सदस्य नभन न, त्यति थियो उसको माग। नेपालको जस्तै कमेडियन आयो, बरु हो नेटोको सदस्य भनौँ, हिर्काइदियो, नेटो कहाँ हो थाहा छैन। अहिले चिनले के भन्यो, मेरो छिमेकी, तिम्रो यो एमसिसीले मलाई चिसो पस्यो, मेरो देशलाई असर गर्छ, कति पैसा चाहिन्छ म दिन्छु, एमसिसी पास नगर न भन्यो। हाम्रा कमेडियनले अपराधीले बरु युक्रेनको जस्तो एमसिसी पास गरे। अब आयो नि भोलि यहाँ मेरो तिब्बतलाई र मेरो चिनलाई असर गर्यो भने म युक्रेन जस्तो कारवाही गर्छु भने के हुने? त्यसैले अलिकति बुद्धिले चल्छ देश, मान्छे मारेर देश चल्दैन। शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, के भए? अब को हुन्छ प्रधानमन्त्री? देखाएको छ? यी मान्छेबाट के अपेक्षा गर्नुहुन्छ नेपाली जनताले? हामी त्यही भन्न हिँड्या, बारम्बार भनेका छौँ। यो निर्वाचन पनि यही प्रयोजनका लागि हामी लड्दैछौँ। एजेन्डा भन्ने, यिनीहरूलाई नङ्ग्याउने, जनतामा पुर्याउने। जनता भन्छन् अस्ति म तपाईँको पनौतीबाट त्यो 12 वर्ष मेलाबाट फिर्दै थिएँ, जाम भयो। अनि यतापट्टिको ड्राइभरलाई सोधेँ, हजुर भोट हाल्नुहोस् काङ्ग्रेस र कङ्ग्रेसलाई, जाम बढाउनुहोस्। काङ्ग्रेस कङ्ग्रेसले सडक बनाए। ड्राइभर के भन्नु, हजुर विकल्पै छैन भन्नु। हामी विकल्प दिन आएका, तर विकल्प हिजोको मार खानेवालासित होइन है। सुध्रिन्छौ जनतालाई भनेर आउनुपर्छ। राजेन्द्र तर त्यहाँ पनि अनुभवी छन्, महाकाली बेच्ने मान्छे छन्। पञ्चायतकालदेखि भ्रष्टाचार गरेर राजा पनि डुबाए, पञ्चायत पनि डुबाए, अनि हुँदै हुँदै काङ्ग्रेस र कङ्ग्रेस पनि डुबाए। जहाँ गए ती डुब्छ। ती मान्छेबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? हो, कबुल गरौँ जनतालाई, आइन्दा हिजोको जस्तो हुँदैन। हामी राजा र धर्मलाई भनेर जनतालाई धोका दिँदैनौँ, हामी टिकट बेच्दैनौँ, हामी संसद बेच्दैनौँ। कबुल गर्नुहोस्, हामी जनतालाई आह्वान गर्छौँ। हाल के गर्यौँ यो देशका लागि? हिजो महाकाली बेच्दा, गिरिजाले महाकाली टनकपुर बेच्दा कहाँ थिए? यही देश त थियो होला नि, किन हिजो पोलेन? अहिले नेपाली जनता काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोज्दैछन्। अनि एउटा मान्छे आइसकेपछि ए अब मेरा दिन आए, दसैँ आए भनेर हिँड्दा गलत ठाउँमा पुगिन्छ है। एउटा बिचबाट हिँड्छ, यता लडो काली त उता गरो अजिगर। मान्छे त मर्ने नै हो नि, नेपाली जनता त मरेकै छन्। तर अझ पनि हामी भन्छौँ एक्लै पुगिँदैन, आन्दोलनको रूपमा निर्वाचनमा जाउँ न ल। हामी यो व्यवस्था राख्दैनौँ है। राजा ल्याउने देखाइदिनुहोस् त मलाई बाटो, धर्म ल्याउने बाटो। दुई तिहाई ल्याउने खुट्टी हेर्दै देखियो नि, 10-20 सिट आउँछ, नेपाली जनतालाई झुकाउन सकिन्छ, पैसा छ। यसले नेपाली जनताको समस्या समाधान हुँदैन, समस्या साधनमा छ। जसले साधनमा प्रश्न उठाउँछ त्यसलाई हामी समर्थन गर्छौँ, सहकार्य पनि गर्छौँ, तर झुक्क्याउने मान्छेको पक्षमा हामी छैनौँ।
भनेपछि राप्रपाका प्रवक्ताले राजा निदाएको मात्र हो, मरेको होइन भन्ने अभिव्यक्ति दिनुभएको छ, यस सम्बन्धमा के भन्नुहुन्छ?
अब कुन चाहिँ प्रवक्ता, तिमी 8वटा छन्।
ज्ञानेन्द्र शाहीको नाम लिइहाल्नु।
अब हामीसित चाहिँ राजाले के गरे, गणतन्त्र भएपछि सिङ्गापुर हुन्छ, तपाईँहरू चाहिँ राजावादी हुनुभयो, म यो राजावादी पार्टीमा अभियानमा बस्दिनँ भनेर सार्वजनिक रूपमा गणतन्त्रवादी भएका। यसको केही औषधि छ? कहीँ किन्न पाइन्छ भने मलाई पनि खोजिदिनु होला। छैन नि, जनतैले बुझ्ने
अहिले विकल्प खोजिरहेको बेलामा तपाईँहरूले यत्रो चर्को कुराहरू लिएर जाँदै हुनुहुन्छ गाउँमा, तर पनि ठुला पार्टीहरूका दल बल भएका, वर्चस्व भएका ठाउँमा कसरी घुस्नुहुन्छ?
होइन। यो चाहिँ त्यही त हामीले नेपाली जनतालाई भन्यौँ त, हामीसित महाकाली बेचेको पैसा छैन, हिजो संसद बेचेको पैसा छैन, हिजो हामी मन्त्री भएका होइनौँ कमल थापाका जस्ता छन् नि, कमल थापाका जस्ता। अहिले पनि महामन्त्री हुनुहुन्छ के एकजना के साई महिला, कुन्ती साई, उहाँ मन्त्रीमा हुँदा यो संविधानमा सही गरेको, गणतन्त्रमा सही गरेको र एमसिसी पास गर्दा उहाँ पनि सरकारमा हुनुहुन्थ्यो खड्गवलीका पालाका।
कुन्ती
अब नेपाली जनता उहाँलाई नै एमसिसीको विरोधी मानेका छन्, उहाँलाई नै गणतन्त्र राजतन्त्रवादी मानेका छन्। यो के हो? यो चाहिँ मैले नबुझेको छैन कि हामी जम्मै केही पनि थाहा पाउँदैनौँ कि, यही मैले सचेत गराउन आँटेको होइन। गल्ती गरेँ भन्न पाइन्छ फेरि, हिजो मैले यसरी गल्ती गरेँ, आइन्दा यसो हुँदैन। मान्छे हुने बित्तिकै गल्ती हुन्छ, स्वभाव हो। तर त्यो कुरो मानेर जानुपर्छ, झुक्याउन चाहिँ जानु पाइएन भन्यो त। हिजो मैले उहाँहरूलाई भनेको गल्ती गरेछु
कमल थापा टडकमा हिँडेर 23-24 सिट ल्याए, अब राजेन्द्र लिङ्गदेन फेरि टडकमा हिँड्छन्, अर्कोचोटि फेरि अर्को हिँड्छ, तपाईँहरू कहिले
होइन। अब त्यो त त्यही समस्या भयो भने त हामी समस्या के हो भने यहाँ चटकदारको मात्रै काम रहेछ, यहाँ अपराधीको मात्रै काम रहेछ। झुट कुरो बोल्नु पनि अपराध हो नि, ठगी भन्छ यसलाई त।
मिलाएर ढाँट्न जान्नु पर्यो।
मिलाएर ढाँट्न जान्नु पर्यो, जनतालाई बेकुफ बनाउनु पर्यो, बेकुफ बनाएको बनाइहाल्यो नि। त्यहीले हामीहरूले के भन्यो, रिकल भन्यौँ। गलत जनतालाई झुक्क्याएर संसद पद पाउँछ भने त्यसलाई जनताले फिर्ता ल्याउन पाउनुपर्छ। त्यहीले भन्दैछौँ नि हामी प्रणालीमा समस्या छ भन्दैछौँ, हामी प्रणाली फेर्दैछौँ। तपाईँको यो अगाडिको अगाडिको क्यामेरा, यसले फोटो पनि खिच्दैन, यसले रेकर्ड पनि गर्दैन, 2 भनेको 4 भनेर रेकर्ड गर्छ, यसलाई राखेर हो। अब हामी के भन्छौँ, क्यामेरा फेरौँ न, तपाईको अगाडि रेकर्ड नगर्ने र फोटो नखिच्ने क्यामेरा छ। क्यामेरा यो 72,000 को क्यामेरा फेरौँ अनि राम्रो क्यामेरा ल्याएपछि तपाईँको व्यवसाय चल्छ। ठग्न त हुन्छ, अगाडि राखिदियो, ल मैले इन्टरभ्यू लिएँ भनौँ, भोलि जाँदै जाँदैन। अहिले भएका चाहिँ जम्मै बिग्रेका क्यामेरा हुन्। यसले न फोटो खिच्छ न रेकर्ड गर्छ। नेपाली जनतालाई हामी यही भन्न हिँडेका। धन्यवाद। सम्पूर्ण पत्रकारलाई नमस्कार। आज हामीले नेपालका लागि नेपाली पार्टीले हाम्रो राजनीतिमा विश्वको यो बहुदलीय व्यवस्थामा एउटा नयाँ सिद्धान्त सार्वजनिक गरेका छौँ। पार्टीको उम्मेदवार सार्वजनिक आह्वानबाट लिने, यसलाई तपाईँहरू विज्ञापन पनि भन्न सक्नुहुन्छ। विश्वका हरेक प्रणालीमा छनौट प्रतिस्पर्धा आधारमा छनौट गरौँ भने योग्य मान्छे आउँछ। नेपालको रक्षा गर्ने सेना हामीले विज्ञापनबाट लिन सक्छौँ। देशको शान्ति सुरक्षा गर्ने प्रहरी हामीले विज्ञापनबाट लिएर काम गरिराखेका छौँ। स्थायी सरकार, निजामती कर्मचारी हामी प्रतिस्पर्धाबाट लिन्छौँ। तर देश चलाउने राजनीतिज्ञ, देश चलाउने नेता, जनताको भाव्य र भविष्य गर्ने नेता हामी प्रतिस्पर्धामा जान सकेनौँ। के को प्रतिस्पर्धा हुन्छ पार्टीको बीचमा? पैसाको प्रतिस्पर्धा। को जति कति अपराधी छ, को कति बढी भ्रष्टाचारी छ, को कति बढी जेल बस्यो। नेपालमा राजनीतिक पार्टीको उम्मेदवार हुने, त्यो पार्टीको उच्च ओहदा पाउने प्रतिस्पर्धा अपराधको आधारबाट हुन्छ। यही कारणले विश्वमा यो बहुदलीय व्यवस्थाको असफलतातिर जाँदैछ। हामी के भन्छौँ भने राजनीति भनेको योग्य मान्छेले गर्ने व्यवसाय हो। राजनीतिक पार्टीमा अपराधी मान्छे बस्ने, त्यही अपराधी मान्छेको गठजोड आउने, निरपराधी मान्छे त्यो पार्टीमा छिर्नै नपाउने, अनि त्यही अपराधी मान्छे मध्येबाट तपाईले उम्मेदवार छान्ने, त्यही अपराधी मान्छे भोलि गएर प्रधानमन्त्री हुने, देशको मन्त्री हुने एउटा चाणक्य नीति छ, नीति कथा। तपाई योग्य मान्छे राजनीतिमा आउनुहुन्न भने अयोग्य मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले नेपालमा ठुल्ठुला नेता, ठुल्ठुला पार्टीका कस्ता मान्छे छन्? 17,000 मान्छे मार्ने, दिउँसै बस पड्काएर मान्छे मार्ने, सुतेका ठाउँमा टाउको काट्ने, ललिता निवासको 143 रोपनी जग्गा खाने, अनि राष्ट्र ब्याङ्कको पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा पूर्णिमामा लगेर पैसा लुटेर खाने। त्यसमा पनि झगडा परेछ। ती लुट्ने मान्छेलाई गिरिजा प्रसाद कोइरालाले पैसा दिएनछन्। के एकजना सुवेदी छन्, बिचरा अहिले माओवादीमा गएछन्। अहिले हाम्रो राजनीतिको प्रणाली यस्तो छ। त्यसैले हामी यो प्रणालीलाई सुधार गर्न चाहन्छौँ। अहिले मानौ न कोही मान्छे योग्य मान्छे, पिएचडी गरेको मान्छे, ठुलो देश विकास गर्ने योग्य भएको मान्छे राजनीतिक पार्टीमा प्रवेश गर्ने बाटो मलाई देखाइदिनुहोस् त। त्यो पार्टीमा उम्मेदवार हुने बाटो देखाइदिनुहोस् त। छैन। त्यसैले हामी के भन्छौँ भने यो गलत प्रणालीमा हामी गयौँ। हामी प्रतिस्पर्धाको आधारमा योग्य मान्छे आऊ राजनीतिमा, पैसा दिनु पर्दैन। अहिले के भएको छ, यो चुनाव सुरु भएपछि जग्गाको भाउ घट्यो अरे, टिकटको भाउ बढ्यो अरे। अरू म केही सुन्दैछु, आउँदो संसदीय निर्वाचनको लगानी हुन सुरु भयो। मेरा छोरा बुहारीलाई टिकट दिनुपर्छ, म यति लगानी गर्छु। लगानीको प्रतिस्पर्धा छ। तपाई कोदो रोपेर धान फल्दैन। अहिले नेपालमा राजनीतिक पार्टी भनेको अपराधिक ब्याकग्राउन्ड भन्दा बाहेकका कोही मान्छे मलाई देखाइदिनुहोस् त, कोही छ? छैन। अब यो निर्वाचनबाट को आउँछ? यही अपराधी आउँछ। काले अपराधीको ठाउँमा गोरे अपराधी आउला, गोरे अपराधी ठाउँमा नेप्टे अपराधी आउला। के हुन्छ त परिणाम?
यिनीहरूले सिङ्गापुर बनाइदिने भनेको होइन, सिङ्गापुर भयो, शिक्षा स्वास्थ्य निशुल्क भयो, भयो केही? अनि सबले रोजगारी पाए, पाएनन्। 46 सालमा 6000 वैदेशिक ऋण भएको 60,000 भयो। हामी के भन्छौँ भने आउनुहोस् योग्य मान्छे राजनीतिमा, कुनै बाधा विरोध पर्दैन, पैसा खुवाउनु पर्दैन, सिधै हामीसँग सम्पर्क गर्नुहोस्। र यो सिद्धान्त राजनीतिमा विज्ञापन मार्फतबाट, सार्वजनिक आह्वानबाट उम्मेदवार र राजनीतिक पार्टीका मान्छे छनौट गर्ने पद्धति राम्रो हो कि होइन? तपाईँ युनिभर्सिटीका शिक्षकले, प्रोफेसरले छलफल गरिदिनु होला, तपाईँ बुद्धिजीवी वर्गले छलफल गरिदिनु होला। हामीहरूलाई सुरुमा उडाउँछन्, त्यो पनि हामीहरूलाई थाहा छ। पहिले पृथ्वी गोलो छ भन्ने मान्छेलाई त्यसरी नै उडाएका थिए, तर आखिर सत्य पृथ्वी त गोलै रहेछ नि, त्योभन्दा अगाडि पृथ्वी थाल जस्तो छ भन्थे। जसले गोलो छ भने त्यसलाई बौला नै भने, तर अन्तत्वगता सत्य त्यही रहेछ नि। हामी के भन्दैछौँ भने हामी सत्य कुरो गर्दैछौँ। योग्य मान्छे राजनीतिमा आएन, त्यसैले हामी के भन्छौँ भने पहिले योग्य मान्छे आउनुहोस्। अर्को यो स्थानीय निर्वाचनमा हामी पनि अब योग्यताको आधारमा प्रतिस्पर्धा गर्छौँ। कुनै एउटा नगरपालिकामा 5जना मान्छे हामीसित सम्पर्क गर्न आए, त्यो 5जनाको बिचमा हामी प्रतिस्पर्धा गर्छौँ। जो योग्य मान्छे छ त्यही मान्छेलाई हामी टिकट दिन्छौँ, त्यसलाई कबुल गराउँछौँ, तिम्रो विकास गर्ने मोडल के हो, त्यसको आधारमा हामी उहाँलाई टिकट दिन्छौँ। अर्को म अलिकति तपाईँलाई स्थानीय निकायको निर्वाचनमा म सर्वसाधारण नेपाली जनतालाई तीन चारवटा कुरो आह्वान गर्छु। एउटा, अब तपाईँहरूकामा भोट माग्न आउँदैछन्, एमसिसी पास गरिदिए बापत अमेरिकन प्लेनले डलर छोडेको छ अरे। नेपाली काङ्ग्रेसका मान्छे डलर लिएर घर घर दैलो दैलोमा जाँदैछन्, खोजी खोजी पैसा खाइदिनु होला। यी राजनीतिक पार्टीले महाकाली बेचेको पैसा छ, एमसेल बेचेको पैसा छ, 34 अरब क्यान्टोनमेन्टमा खाएको पैसा छ, अनि 143 रोपनी जग्गा, अहिले बालुवाटारको जग्गा प्रति आना 1 करोडमा बिक्री हुन्छ। हिसाब गर्नुहोस् त कति पैसा छ, खोजी खोजी खाइदिनुहोस्। त्यो बाहेक अर्को एउटा काम गरिदिनु होला, भोट हाल्दा चाहिँ जसले पैसा खर्च गर्दैन, जसले भर्किलो चुनाव प्रचार गर्दैन, जो देश बेचुवा होइन, जो महाकाली बेचुवा होइन, जो एमसिसी समर्थक होइन, त्यसलाई मात्रै भोट हाल्नु होला। अर्को सोधिदिनु होला, यो निर्वाचनमा हरेक पार्टीले घोषणापत्र लेख्ने समिति बनाए। यो घोषणापत्र हेर्नुभन्दा अगाडि जुन जुन पार्टीका उम्मेदवार आउँछन् तिनीहरूसित पहिलो घोषणापत्र मागिदिनु होला। योभन्दा अगाडि तपाईँका पार्टीले दिएको घोषणापत्र कति पुरा गर्नुभयो त्यो सोधिदिनु होला। यदि पहिलो घोषणापत्रको काम पुरा गरेको छैन भने नक्कलीतिर नपर्नु होला। होइन भने घोषणापत्र भनेको के जनता ठग्ने माध्यम हो? हामीले अलिकति पुराना कुरा गरिदिनु पर्यो, अर्को काम गरिदिनु होला। भ्रष्टाचारीलाई भोट नदिनु होला, भ्रष्टाचारीलाई संरक्षण गर्ने पार्टीलाई भोट नदिनु होला र महाकाली बेच्नेलाई कोही उम्मेदवार आयो भोट माग्न सोध्नु होला, तपाईँ महाकाली बेच्ने पार्टी हो कि होइन? तपाईँ एमसिसी पास गर्ने पार्टी हो कि होइन? तपाईँ ललिता निवासको जग्गा खाने पार्टी हो कि होइन? तपाईँ क्यान्टोनमेन्टको पैसा 34 अरब खाने पार्टी हो कि होइन? बाबुरामले भनेको छ। र 72 अरबको एनसेलको पैसा खाने पार्टी हो कि होइन सोधिदिनु होला। अब प्रश्न उठ्छ एउटा, जम्मै कोही पनि भ्रष्टाचार योग्य मान्छे छैनन्, सब भ्रष्टाचारी मात्रै छन्, देशद्रोही मात्रै छन्। के हामी स्थानीय निकायको निर्वाचन खाली राख्ने त? स्थानीय सरकार हो, त्यसको पनि विकल्प छ। स्वतन्त्र उम्मेदवार उठिदिनु होला। जम्मै पार्टीलाई कोही पनि उम्मेदवार नदिएर स्वतन्त्र उम्मेदवार उठ्नुहोस्। देशभरि स्वतन्त्र उम्मेदवारले चुनाव जिते भने हामीले नेपालका लागि नेपाली पार्टीले भनेको के भनेको भने हामी नागरिक सरकार भन्यौँ नि, हो त्यो हो असल नागरिक सरकार। हामीले स्थानीय निकायको निर्वाचन निर्दलीय हुनुपर्छ भन्यौँ।
दलविहीन हुनुपर्छ। यिनीहरूले नेपालमा प्रजातन्त्र भारतबाटै ल्याएका होइन, भारतबाट नराम्रो कुरा चाहिँ ल्याउँदा रहेछन्, राम्रा कुरा चाहिँ ल्याउँदा रहेछन्। भारतमा स्थानीय निकायको निर्वाचन दलविहीन हुन्छ, दलले पार्टी दिन पाउँदैन, दलका झन्डा बोकेर हिँड्न पाइँदैन। अब भन्नुहोस्, योभन्दा अगाडि तपाईँ हामी काठमाडौँकै मान्छे हौँ, नगरपालिका र गाउँपालिका छन्, म उदाहरण काठमाडौँको मात्रै गर्छु। योभन्दा अगाडि 5 वर्ष अगाडि चुनाव हुँदा कतिवटा मेट्रो चले, तपाईँले घोषणापत्रमा हेर्नुभयो नि, कतिवटा मोनोरेल चले, रिङ रोडमा कतिवटा मोनोरेल आए, कतिवटा फ्लाइओभर आए, एउटा भो भएन। योभन्दा अगाडिको कम्युनिस्ट पार्टीको घोषणापत्रमा, काङ्ग्रेसको घोषणापत्रमा 10,000 मेगावाट बिजुलीको उत्पादन थियो। आज मैले कुलमान घिसिङ, जो नेपालको बिजुलीमा एकदम उज्यालो बनाइदिने मान्छे, के अवस्था छ? 38 रुपियाँ युनिटको भारतबाट बिजुली आयात गरिँदैछ। अनि एमसिसी पास गर्न के गुन्टी हाल्छन्? हामी बिजुली बेचेर एमसिसीको तारबाट नेपाल धनी हुन्छौँ। यस्ता झुट कुराका पछाडि लाग्ने म अलिकति निवेदन गर्न चाहन्छु। राप्रपा भन्ने एउटा पार्टी छ, यो पार्टीका एउटा मान्छे प्रधानमन्त्री भए सूर्यबहादुर थापा, अर्को प्रधानमन्त्री भए लोकेन्द्र बहादुर चन्द। यो राप्रपा भन्ने पार्टीका एउटा अध्यक्ष भएका थिए, बारम्बार उप प्रधानमन्त्री, 5-10 जना मन्त्री भए। आयो धर्म, आए राजा, यो फर्मुलाले राजा र धर्म ल्याउने बाटो देखाइदिनुहोस्। तपाईँ फेरि धर्म र राजा बेचेर संसदमा पुगेर मन्त्री खाने दाउ गर्दै हुनुहुन्छ। अझ हामी भन्दैछौँ रत्नाकर डाकु वाल्मीकि हुन सक्छ, हामी अझै हेर्दैछौँ, तर तपाईँ वाल्मीकि हुने हो कि होइन? फेरि जनतालाई धोका नदिनुहोस्। सजिलो छ उहाँहरूको, राजा र धर्म लिएर भोट चुनाव लड्न जाने, अनि के भन्ने, 10-20 सिट आउँछ, 20-50 सिट आउँछ, कमल थापाको फर्मुलामा हरेक पार्टीसँग उप प्रधानमन्त्री खाने, अनि जनतामा जाँदा खोइ त राजा ल्याएको, खोइ त धर्म ल्याएको भन्यो भने खोइ त तिमीले दुई तिहाई दिएको, दुई तिहाई दियौ न, राजा र धर्म आएन, मेरो दोष र जनताको दोष भने। एउटा उहाँहरूलाई थाहा हुनुपर्छ, नेपालमा बहुदलीय व्यवस्था भोटबाट आएन, नेपालमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता भोटबाट आएन। यो व्यवस्था जसरी आयो त्यसरी खारिज गर्नुपर्छ। तर हामी पनि चुनाव जाँदैछौँ, किन जाँदै हुनुहुन्छ त? तपाईँहरूले प्रश्न गर्नुहोला। हामी के भन्दैछौँ भने यो व्यवस्था खारिज गर्न जाने भन्दैछौँ हामी। हामीले जनतालाई झुक्क्याएको छैन, हामीले आफ्नो एजेन्डा प्रष्ट भनेका छौँ। हामी यो व्यवस्था अन्तर्गत सरकार हाम्रा एजेन्डा जनतामा पुर्याउँछौँ। एजेन्डा पुर्याउनका लागि हामी जो जति मान्छे, हाम्रा पनि मान्छे छन्, तर योभन्दा योग्य मान्छे आयो भने हाम्रो पार्टीका मान्छेलाई हामी टिकट दिँदैनौँ। अझ पनि हामी भन्छौँ ल चुनावमा जाने हो भने यो व्यवस्था फ्याँक्ने भनेर जाउँ न। हामी आन्दोलनको रूपमा यो निर्वाचनलाई प्रयोग गर्यौँ, यो आन्दोलनको एउटा रूप हो भन्न तयार हुनुहुन्छ भने समान विचार राख्ने मान्छेसँग हामी निर्वाचनको सहकार्य गर्न, पार्टीसँग सहकार्य गर्न तयार छौँ। तर दिउँसै तीन तासे काम चाहिँ नगरौँ। तपाईँलाई थाहा होला तीन तासे काम भनेको यो बढी रेलमा हुन्छ इन्डियातिर। तीन तासे लिएर आउँछ, जम्मै पैसा सघात पारिदिन्छ। राजा आउँछ, धर्म आउँछ, यो भ्रष्टाचारलाई कारबाही हुन्छ भनेर अब पार्टीलाई तपाईँहरूले भोट हाल्नुहुन्छ, तर भोटबाट आउँदैन, भोटबाट आएको होइन। पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्ट राष्ट्रिय पञ्चायतको चुनाव लडे, तर राष्ट्रिय पञ्चायत नमानेर लडे, यो व्यवस्था खारिज हुनुपर्छ, बहुदल चाहिन्छ भनेर लडे। हामी पनि त्यही फर्मुला अन्तर्गत स्थानीय निकायको निर्वाचनमा चुनावमा जाने हामीले निर्णय गरेका छौँ। के का लागि? यो व्यवस्थालाई भण्डाफोर गर्नका लागि, यो संविधानले देश चल्दैन भन्नका लागि। यो संविधान तपाईँहरूले चलाइराख्नुहुन्छ भने यो देश अब त युक्रेन हुने बाटोतिर गयो। कि यो देश सिक्किम हुन्छ कि यो देश अफगानिस्तान हुन्छ। बारम्बार नागरिकता बाँडियो, यो देशमा धर्म र नागरिकता राजा ल्याउँछु भन्ने मान्छेले नागरिकताको विषयमा किन बोलेनन्? प्रश्न। अहिले त के के भन्छ, के के भन्छ मान्छेले, इतिहास हेरिदिनु होला। होइन, मैले गल्ती गरेँ, योभन्दा अगाडि हामीलाई गल्ती भयो, अब यो गल्ती गर्दैनौँ भन्नुहुन्छ भने आउनु साँचो कुरो भनेर जनतालाई झुक्क्याउन पाइँदैन। अहिलेसम्म हामी जनतालाई नेताले झुक्क्याए, प्रचण्डले गरिब जनताको शासन भनेको होइन, आयो शासन कसको आयो? अजय सुमारजीको शासन आयो, विनोद चौधरीको शासन आयो, खेतानको शासन आयो। नेपालीलाई केही भयो? भएन। अहिले हेर्नुहोस् त ती लगाएका कहाँ छन्? त्यसैले म नेपाली जनतालाई के भन्छु, आउनुहोस् एक हुन। अब जनताले मात्रै यो देश बचाउँछ, अरूले यो देश बचाउन सक्दैन। त्यसैले हामी नझुक्क्यौँ, धेरै झुक्किसक्यौँ। 40 बुँदे माग हेर्नुहोस् त माओवादीका 51 सालमा त्यो माओवादीका ती 40 बुँदे माग हेरेर ती लडाकाले ज्यान गुमाए। आयो माग, कतिवटा उद्योग खोले, कतिवटा सर्वहारा वर्गको शासन आए। प्रचण्ड त सबभन्दा सर्वहारा, एसियाका सबभन्दा ठुला धनी मान्छे, उनकै पार्टनरले भनेको छ बाबुरामले र प्रकाण्डले भनेको छ दुबईमा पनि यिनको 41 अरब पैसा छ भनेर। हामी एक एक खोल्छौँ। त्यसैले हामी के भन्दैछौँ भने हामी व्यवसाय नपाएर राजनीतिमा आएका होइनौँ, हामी यो देश जोगाउन आएका, यो देश जोगाइरहेका मान्छे हौँ। अरू कोही त्यस्तो बहादुर छ भने आउनुहोस्, म त्यसको खुट्टा मोल्न तयार छु, त्यसको पिउन हुन तयार छु। तर भदौको च्याउ जस्तो फुत्रुक्क उफ्रेर त्यो च्याउ सीमित हुन्छ। हामी अझ पनि भन्छौँ यो नेपाली जनतालाई झुक्क्याउने काम नगरौँ। अब नेपाली जनता सचेत हुनु पर्यो। होइन लहै लहैमा लाग्यौँ भने अहिले हेर्नुहोस् त अफगानिस्तान राजा हटाउँदा जनतालाई अधिकार भएन भनेर हटाएको होइन, महिलालाई अधिकार पुगेन भनेर हटाएको होइन, विकास भएन भनेर हटाएको होइन। के हालत भयो अफगानिस्तान? 2.5 लाख मान्छे मरे। अहिले त त्यहाँका महिला केटाकेटी केटी स्कुल जान पाउँदैनन्, महिलाले बुर्का लाउनु पर्यो। कहाँ पुगेछौँ हामी? नेपालका जस्तै लेन्डु दर्जे दिल्लीबाट आएका थिए सिक्किममा पनि यस्तै कुरो गर्थ्यो लेन्डु दर्जे, राजाले गर्दा विकास भएन, अधिकार पाइएन, हाम्रो स्वाभिमान रहेन, देश रह्यो रहेन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब झुक्किने काम नगरौँ है। अहिलेसम्म धेरै झुक्क्यौँ हामी, तर एउटा आशलाग्दो कुरो के देखिरहेको छ भने यो व्यवस्थाका विरुद्धमा भारतले नाकाबन्दी गर्यो। अहिले चीनको दुईटा नाका बन्द छ, नाकाबन्दी छ। यो एमसिसी पास गरेपछि चीनको परराष्ट्र मन्त्री आज बेलुका आउँदैछन्, त्यो पनि पहिले पाकिस्तान त्यसपछि भारत सबभन्दा बढी टाइम नेपालमा दिँदैछन्। अब सायद भारत र चीनलाई थाहा भयो होला नेपालमा अमेरिकनले जरा गाडो डेरा जमायो भने पहिलो असर चीनलाई गर्छ, दोस्रो असर भारतलाई गर्छ। मोदी र चीनको राष्ट्रपति त्यति मूर्ख छैनन् होला। त्यसैले म के भन्छु भने अलिकति चाँदीको घेरा अलिकति चन्द्रमामा देखिएको छ, तर जनता जाग्नु पर्यो नि त। जनता हामीले पनि पार्टी खोल्यौँ, आउन हाम्रा जनता के भन्छ, म त 17,000 मार्ने कहाँ भोट हाल्छु, मान्छे नमार्ने पनि नेता हुन्छ र? हामी त प्लेन हाइजाकरलाई भोट हाल्छौँ, पैसा ल्याएर दिन्छ। हामी त ललिता निवास बेच्नेलाई भोट हाल्छौँ। माधव नेपाल प्रधानमन्त्री हुन हिँडेका छन्, बाबुराम त प्रधानमन्त्रीबाट मेयरतिर जानेछन्, अब केही समयपछि पिउनमा जान्छन् उनी, उनको हैसियत त्यति हो। त्यसैले हामी नेपाली जनतालाई के भन्छौँ भने राम्रो चिज रोपौँ। हामी अहिले खेतीको सिजन छ, अहिले मकै रोप्ने बेला हामी किसान ठुलो घोघो फल्छ भनेर राम्रो जातको मकैको बिउ रोप्छौँ खोजी खोजी, अनि धेरै दुध दिन्छ भनेर राम्रो जातको गाई पाल्छौँ। तर शासन चलाउने नेता र पार्टी चाहिँ अपराधीलाई भोट हाल्छौँ, भ्रष्टाचारीलाई भोट हाल्छौँ, देशद्रोहीलाई भोट हाल्छौँ। हामीसित त्यति विवेक छैन। अपराध रोपेपछि के फल्छ? भ्रष्टाचारीलाई भोट हालेपछि विकास हुन्छ।
भयो त मदन भण्डारीको हत्यारा पत्ता लाग्यो। 51 सालमा मदन भण्डारीलाई मारेपछि अहिलेका केपी शर्मा ओलीले भने होइन, सार्वजनिक रूप छ नि तपाईँलाई सोध्नु नपर्ने जनताले के भनेको थियो? मलाई मदन भण्डारीको हत्याराको घर थाहा छ, त्यसको घर कता फेरि गएको छ त पनि थाहा छ, तर काङ्ग्रेसले पक्रिँदैन, मलाई सत्तामा पुर्याइदेऊ, म मदन भण्डारीको हत्यारालाई ल्याएर कारवाही गर्छु। पत्याए जनताले। त्यतिले मात्रै पुग्दैन भनेर उनकी श्रीमतीलाई राष्ट्रपति बनाइदिए। मदन भण्डारीको हत्यारा पत्ता लाग्यो। जुन राष्ट्रपतिले आफ्ना लोग्नेलाई न्याय दिन सक्दैनन् तिनले निर्मला पन्तलाई न्याय दिन्छन्। हामी झुक्किनु पर्ने। 51 सालमा महाकाली बेच्दा पश्चिमबाट सूर्य उदय भएको होइन, करोडौँ पैसा आएको होइन, खरबौँ डलर कहाँको पैसा? हामी हिसाब माग्न सक्दैनौँ, हामीसित विवेक छैन, हामी सोध्न सक्दैनौँ। सोध्न सक्दैनौँ भने हामी लोकतन्त्रका लागि योग्य नागरिक होइनौँ। बोल्नुपर्छ, बोल्न पाइन्छ, विद्रोह गर्नुपर्छ, सोध्नुपर्छ, तर हामी त्यो काम गर्दैनौँ। त्यो हामी काम गरेनौँ भने हामीहरूले यो देश राख्दैनौँ। त्यसैले म तमाम देशवासीलाई, तमाम सम्पूर्ण बुद्धिजीवीलाई हामी के भन्छौँ भने सेनाको भोको मान्छे आउनुहोस्, गाउँ विकासको र नगरपालिकाको नेतृत्व लिन तपाईँ हिम्मत गर्नुहोस्, हामी समर्थन गर्छौँ। प्रहरीको भोको मान्छे आउनुहोस्, निजामतीको भोको मान्छे आउनुहोस्, शिक्षकबाट रिटायर भएको मान्छे आउनुहोस्, युनिभर्सिटीका प्रोफेसर रिटायर भएका मान्छे आउनुहोस्। राम्रो चिज रोपेपछि मात्रै, तिते करेला रोपेर स्याउ फल्दैन। हामी रोप्ने बेलामा तिते करेला रोप्छौँ अनि के भन्छौँ? तितो रहेछ भन्छौँ। त्यसैले म निवेदन गर्छु, राम्रो बिउ रोपौँ। हामीहरूले त मौका दिन्छौँ नेपाली जनतालाई। हामी भ्रष्टाचार गर्न, रोजगार नपाएर बेरोजगार भएर घर बनाउन राजनीति गरेको होइन। यो देश रहेन भने हाम्रो वकालत पनि रहँदैन। तपाईँहरू पत्रकार हुनुहुन्छ अगाडि, यो देश रहेन भने तपाईँको छोरा पत्रकार हुन पाउँदैन। खालि छोरा के हुन्छ, झोला बोक्ने, चटर्जी र बनर्जीले आएर पत्रकारिता गर्छ। त्यसैले देशका लागि एकचोटि तपाईँहरूले विद्रोह गर्ने बेला भयो। विद्रोह भनेको शान्तिपूर्ण, फेरि बमवाला बन्दुकवाला होइन। त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता छ। एक भोट तपाईँको देश रहने र नरहनेसित सम्बन्धित छ। तपाईँले त्यो भोटको दुरुपयोग गर्नु भने तपाईँका तीन पुस्ताले तपाईँलाई सराप्छ। त्यसैले देशभरिबाट म भन्छु, यी राजनीतिक पार्टीलाई गाउँ छिर्न नदिनुहोस्। एउटा सकारात्मक अस्ति मैले फेसबुकमा देखेँ, दोलखामा काङ्ग्रेस एमाले माओवादीलाई प्रवेश निषेध भनेर छ। गाउँ गाउँमा प्रवेश निषेध गर्नुहोस्। यी देशद्रोही 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छेले यो देश राख्दैन। त्यसैले हामी नेपाली जनतालाई भन्न नसक्छौँ। डाक्टरले बिरामीलाई औषधि लेखिदिन नसक्छ, डाक्टरले खाएर त बिरामी बाँच्दैन। बिरामी औषधि खाने ठाउँमा बेलुका भट्टीमा गएर रक्सी खान्छ भने त्यो बिरामी बाँच्दैन। हामीले देश राख्न सक्दैनौँ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस् अब एकबाट हौँ। यी देशद्रोही र भ्रष्टाचारी विदेशी शक्तिबाट चलेका नेतालाई बहिष्कार गरौँ, एक भोट नदिउँ, लखेटौँ। जनताले शासन जिम्मा लिनु पर्यो। अब त्यो भनेको नागरिक सरकार हो। यो फर्मुला संसदमा प्रयोग गरौँ त जम्मै स्वतन्त्र मान्छे आयो भने भागिहाल्छन् नि। त्यसैले अब पैसाका पछाडि, मासु चिउराका पछाडि नलागौँ, खाना देखाइदिनुहोस् फटाफट खोजी खोजी। देश बेचेकै पैसा हो, केही पाप लाग्दैन। अब नेपाली जनताले अलिकति बेइमान पनि गर्नुपर्ने हो देशका लागि। बेइमान भनेको पैसा चाहिँ खाने, भोट चाहिँ नदिने। भोट चाहिँ इमान्दारलाई, पैसा खर्च नगर्नेलाई, ठुलो प्रचार नगर्नेलाई भोट हाल्नुहोस्, आफै सुध्रिन्छ। मलाई एउटा पुष्पकमल दाहालले भनेको एउटा चाहिँ मलाई राम्रो लागेको छ, जनतै खराब त्यो भएकाले हामी नेता खराब भयौँ, जनता ठिक भएको भए चाहिँ हामी नेता ठिक हुन्छौँ। ठ्याक्कै त्यही कुरो। हामी नेपाली जनता कोदो रोप्छौँ अनि धानको अपेक्षा गर्छौँ। धान खानलाई, बासमती धान खानलाई बासमती जातको धान रोप्नुपर्छ। अब नेपाली जनतालाई यो दुईटा निर्वाचनमा बासमती जातको धान रोपौँ, यो कोदो नरोपौँ। कोदो रोपेपछि के खान पाइन्छ? छ्याङ जाँड खाइरहेका छौँ हामीहरूले। त्यसैले म नेपाली जनतालाई, र अघि पनि मैले भने, यो हामीहरूले पार्टीले विज्ञापनबाट उम्मेदवार लिने सिद्धान्तको प्लस र माइनस, यसका सकारात्मक पक्ष र यसका नकारात्मक पक्ष व्यापक रूपमा छलफल गरौँ। यसले के बेफाइदा हुन्छ र यसले के फाइदा हुन्छ, हामीहरूले बेफाइदा देखेका छैनौँ। अघि मैले भने योग्य मान्छे राजनीतिमा आउनुहोस् अनि मात्र यो देश बच्छ। त्यो मौका नेपालका लागि नेपाली पार्टीले दिन्छौँ। हामीहरूले सार्वजनिक रूपमा भनेका छौँ, जतिखेर राति 12 बजे फोन गरे पनि हुन्छ हामीलाई। तर शर्त के हुनुपर्छ भने भ्रष्टाचारमा सामेल भएको हुनु हुँदैन, 12 बुँदे दिल्ली सम्झौताको समर्थन गर्नु हुँदैन, एमसिसीको समर्थन गर्नु हुँदैन। त्यो बाहेकका मान्छेलाई हामी अवसर दिन्छौँ। त्यसैले यही भन्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।